यो चाहिँ जुन प्रोजेक्ट छ संसद भवनको, तपाईँ हामी सबैले चाहिँ थाहा भएकै कुरा हो। यो चाहिँ समयमा चाहिँ काम चाहिँ हुन सकेको छैन भन्ने कुरा त त्यो त फ्याक्ट त त्यही हो नि त। तर मैले अघि सुरुमा पनि भने, म यहाँ यो मन्त्रालयमा यो जिम्मेदारी पाइसकेपछि मैले यसमा चाहिँ वर्कलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि मैले चाहिँ के छ भन्दाखेरि मन्त्रालयदेखि लिएर अब त्यहाँ चाहिँ जो सम्बन्धित सबै जो रिलेटेड इन्जिनियर्सहरूदेखि लिएर डिजीदेखि सचिव सबलाई चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ त्यसमा चाहिँ के कसो गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, प्रयास छ। अब कुरा के आउँछ भन्दाखेरि अब एउटा चाहिँ भनौँ न समयमा चाहिँ सम्पन्न नभएको प्रोजेक्ट र त्यसमा पनि यो चाहिँ नेसनल्ली राष्ट्रिय स्तरबाटै सबैको चाहिँ फोकसिङ भएको चाहिँ यो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छु। र त्यसमा अब खास गरेर यो चाहिँ जुन अहिले चाहिँ म्याद थप गरेर अब त्यसमा त के हो भन्दाखेरि सचिवज्यूले पनि फेरि एक्सप्लेन गर्नुहोला, यो चाहिँ जुन कार्यतालिकामा जुन प्रगति चाहिँ हुन नसकेको कुरालाई यो अहिलेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट र त्यसबाट अझ प्रगति ल्याउनुको लागि जुन सभापतिज्यूले चाहिँ भन्नुभयो नि त कि हामीले यो समितिबाट मन्त्रालयलाई सपोर्ट गर्नुको लागि चाहिएको छ भनेर चाहिँ जुन भन्नुभयो, त्यो सपोर्ट हुन्छ भने नि त्यो पुरा विश्वास पनि छ। र यसले गर्दाखेरि यो समितिमा सुरुमा पनि मैले भने यसको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले चाहिँ माननीयज्यूहरूले यो समितिका सदस्यज्यूहरूले उल्लेख यो चाहिँ हामीले चाहिँ एनलाइटन गरिसकेपछि हामीले चाहिँ त्यसमा अब करेक्सन गर्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्ने कुरामा त्यसमा चाहिँ पुरापुर त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन अहिले भनौँ न माननीयज्यूहरूको अरू बाँकी भएको यो टेक्निकल कुराहरू त सचिवज्यूले चाहिँ फेरि चाहिँ जवाब दिनुहुन्छ। धन्यवाद।
हामी चाहिँ अनुगमन मात्रै होइन, मूल्याङ्कन पनि समिति हो। हामीले मूल्याङ्कन गर्दा तपाईँहरूको मन्त्रालयलाई हामीले दुईवटा हेऱ्यौँ, यो पनि हेऱ्यौँ, त्यो पिडिएफ पनि हेऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई त्यहाँ संसदबाट भन्नु पनि भएको थियो, सार्वजनिक रूपमा भन्नु पनि भएको थियो, गएर हेर भनेर। हामी गएर हेऱ्यौँ, भए छैन, काम भए छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले गएर हेर न त्यहाँ भन्नुभएको थियो, गएर हेऱ्यौँ त भएको छैन नि त, भएको छैन नि यो कुरा त। यस कारणले मूल्याङ्कनमा यो मन्त्रालय अथवा सरकार चाहिँ उत्तीर्ण भएन, यो एउटा कुरा। अब मैले यहाँ अहिले राख्न खोजेको कुरा चाहिँ के हो भने खालि हामी काम समयमा हुने सर्ने सर्ने मात्रै भन्दा हाम्रो गुणस्तर चाहिँ ठ्याक्कै के हुन्छ भन्ने बारेमा छ। मैले अघि नै पनि राखेँ, मेरो दुईवटा जिज्ञासा छ तपाईँहरूसँग। एउटा, हाम्रो तर्फबाट पनि त्यहाँ अलिक पुग्या छैन कि सरकारको तर्फबाट पनि प्राविधिकहरू त्यहाँ त धेरै पक्ष छ नि त, हाम्रो तर्फबाट पनि जसको कारणले गर्दा गुणस्तर चाहिँ अलिक कमजोर हुने हो कि भन्ने मेरो एउटा यो छ। अर्को, कमसेकम त्यहाँ लैजाँदाखेरि पनि मैले सिफ्टको पनि कुराकानी गरेको थिएँ। ल यहाँ के अरे सिफ्टको कुरा सम्झौतामा त भएन, तर यति दिनभित्रमा यति जनशक्ति चाहिन्थ्यो भने त हिसाब त निकाल्न सक्दैनौँ नि हामी। त्यसपछि दुई सिफ्ट गऱ्यो भनेदेखि त त्यो हिसाब त आउँथ्यो होला नि, त्यहाँ हाम्रो ताकिता गर्ने कुरा पुगेन कि त्यो भएन कि भन्ने मेरो अर्को दोस्रो चाहिँ जिज्ञासा हो। अब अरू सबै कुराकानी गरिसकेपछि यो समग्र देशकै विषयवस्तु भनेको यो चाहिँ के अरे कर्मचारीको मात्रै जवाफदेहिता त कुरा त होइन फेरि, तर गुणस्तर त तपाईँहरूकै कुरा हो नि फेरि। मैले अहिले एकदम उठाउनु खोजेको कुरा चाहिँ गुणस्तर त तपाईँहरूकै कुरा हो नि। त्यहाँ त हाम्रो त सबै हेरेको छ, तपाईँहरूले यहाँ दिएको डिटेल पनि छ। त्यस कारणले गुणस्तरका बारेमा पनि के हुन्छ। अब मैले अर्को थप कुरो गर्न खोजेको कुरा के हो भने अलिकति हाम्रो मन्त्रालयले के सहरी विकास मन्त्रालयले यो यस्तो महत्त्वपूर्ण प्रोजेक्ट टाइममा गर्नको लागि अलिकति चाहिँ त्यहाँको म्यान पावर, हाम्रो चाहिँ के अरे प्राविधिक म्यान पावर जो चाहिँ अलिक सेक्टर सेक्टर वाइज छुट्याएर यति काम चाहिँ सक्नै पर्छ भनेर अलि दिने हो कि, अनि उही आयोजना चाहिँ मन्त्री भए त्यहाँ पनि आयोजना प्रमुखका पनि त्यहाँ पनि त चाहिँ पीडाहरू होला, दुःखहरू होला, सबै काम त हेर्न परेछ, छिटो हेर्न परेछ, एकदम 6 महिनामा पुग्यो भनेको एक वर्षको काम त घच्याएर ल्याएको छ यतापट्टि।
यसका यतातर्फ चाहिँ तपाईँहरूको केही ध्यान छ कि छैन, त्यसले त्यहाँ अलिक सुधार हुन्छ कि भन्ने लाग्छ। अब अर्को कुरो, अब हाम्रो चाहिँ दुईवटा अनुगमन हुनुपर्छ जस्तो लाग्छ। एउटा हामी समितिले आफ्नो तर्फबाट गर्छौँ, एउटा अघि नै माननीय सभापतिज्यूले भन्नुभयो एक महिनामा तपाईँहरूले चाहिँ हामीलाई बोलाएर ल हामीले यति भनेका थियौँ, यति कुरा भयो, हामीले यति लेखेर दिएका थियौँ, कन्ट्र्याक्टरले यति भनेको थियो भन्ने विषयवस्तु, यो दुईटै तरिका प्रयोग नगरिकन हुँदैन जस्तो लाग्छ। नभए त हामीले हेरेका छौँ, फेरि अनुगमन पनि हामीले हेर्ने गरेका छौँ है। होइन, यहाँ हाम्रो माननीय सदस्यहरूले, पूर्ववक्ता माननीय सदस्यहरूले राखिसक्नु भएको छ भने बेला ट्याक्क खाजा खाने बेला भयो, खाजा खाने बेलामा त तपाईँले भनेको हुँदै भएन भनेपछि त हाम्रो त आफ्नै अनुगमन पनि हुन सक्ने विषयवस्तु भए जस्तो लाग्छ। मैले अहिले ठ्याक्कै राख्न खोजेको एउटा गुणस्तरको कुरा, एउटा सिफ्टको कुरा, किनभने ठोस रूपमा त चाहिँ त्यो नगरिकन त हुँदैन नि त जनशक्तिको कुरा। अर्को तपाईँहरूले चाहिँ त्यो सामान आछ भन्नुभएको छ, इन्टिरियरको पनि सबै कुरा ठिकठाक आछ भन्ने त त्यहाँ गएर त हेर्न सकिन्छ होला नि त, ठिकठाक भएको त हामीलाई पनि देखाउन सकिन्छ होला नि त। फिटिङको मात्रै विषयवस्तु, फिटिङको कुरा त के हुनसक्छ त भन्दा सिफ्टबाट पनि त गर्न सकिन्छ। त्यस कारण प्रब्लम हल गर्नतिर लाग्यो भने हुनसक्छ। जस्तो अब यो कुरा के हुन थाल्यो भने सचिव पनि त्यहाँबाट पन्छिनको लागि आयोजना छिटै यहाँ लेखोस् भनेर भन्ने विषयवस्तु हुँदैन। कहाँ त्यसो गरेर हुन्छ र हामीलाई हुँदैन भन्नेसँग मैले आफ्नो अहिले राय त त्यहाँ राखिहालेँ। तर एउटा हामीले यहाँ लेख्दाखेरिमा नि त्यो के अरे सचिवज्यू भनेर लेखिसकेपछि त अनि फेरि त्यसको चाहिँ मन्त्रालय भनेर भन्दाखेरिमा त्यसको के ग्राभिटी हुन्छ त्यो चाहिँ थाहा नभएर मैले यो विषयवस्तु कुरा गरेँ।
अझ महत्त्वपूर्ण।
अर्को पनि मैले यहाँ उठाउनु खोजेको कि यसो हेऱ्यो डिटेलमा त्यो दुईवटा उनीहरूले सक्ने दिनको म्याद कसरी राखेका छन् भने एउटा रहेछ छठ पर्वको दिन, सार्वजनिक बिदा दिन, एउटा रहेछ उँधौली पर्व सक्ने भनेर उनीहरूले सेड्युल बनाए नि
हेलो,
त्यो सार्वजनिक बिदाको दिन। अब दसैँ छ, तिहार छ, त्यो बेलामा गर्नुपर्ने काम छन् सबै।
तिमी गर्नु किन
त्यो बेलामा त जतिसुकै भने पनि ठ्याक्कै यहाँ आएको छ नि के अरे सेक्रेटेरिएट अफ भनेको छ, त्यो कार्तिक 10 गते भनेको छ।
बिहान।
अब यो दिँदाखेरि पनि के भने हामीलाई त चाहिँ के अरे इस्वी सनको दे, अनि त्यो दिँदाखेरिमा कहिले पर्छ कहिले पर्छ भने हामीलाई कण्ठ छैन नि। अहिले चाहिँ अगस्तको चाहिँ ऊ कतिखेर पर्छ, चाहिँ जुलाईको कति कति पर्छ भन्दा हामी त आफ्नैमा कण्ठ छौँ। यहाँ हामीलाई चाहिँ नेपालीमा पनि दिए भनेर भन्दाखेरिमा चाहिँ सजिलो हुने हुन्थ्यो। यसो हेर्दाखेरि पनि त्यस्तो खालको देखिन्छ यो। अब अर्को मैले ठ्याक्कै अहिले राख्न खोजेको चाहिँ के हो भने हेर्न क्रिकेट रङ्गशाला गइसकेपछि त्यसको पनि हामीले कमसेकम आज डिसिसन गरेर हामीले हेर्न त गयौँ त्यहाँ भनेको त आएको छैन होइन, त्यसको बारेमा पनि हामीले प्रगति विवरण चाहिँ कमसेकम के भयो त, अब पेनाल्टी चाहिँ लाएर गर्ने काम सम्पन्न गर्ने भने के भयो भन्ने बारेमा पनि त्यो हेर्न गइसकेपछि त्यसको एउटा मूल्याङ्कन त गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। मैले चाहिँ अर्को विषयवस्तु यो अर्को उसमा चाहिँ हामी हेर्न गएको लिएर गयौँ, दुईवटा बैठक बसिसक्यो, अस्ति त हामी चाहिँ छोडेर गयौँ, आज त फेरि बैठक बसिरहेको छौँ, त्यहाँ त्यसको बारेमा पनि अलिकति चर्चा हुनुपर्छ भनेर भन्ने मेरो, मैले त त्यो बेलामा पनि भनेको थिएँ, मेरो त आजसम्म पनि त्यही भनाइ हो, यो देशलाई बनाउने हो भने यो चाहिँ गर्नुपर्छ, रोक्नुपर्छ। हामीले रोक्नुपर्छ भन्दैमा पनि रोकिन्थ्यो कि रोकिँदैन त्यो अर्को कुरा हो। अब तपाईँले यहाँ अब लेखेको विषयवस्तु चाहिँ मान्यले भनेको विषयवस्तुबाट त आयो नि त कुरा, त बाहिर जाँदा त निर्देशन दिएर भनेर भन्ने आयो। हामी त फेरि चाहिँ निर्देशक चाहिँ सिद्धान्तको चाहिँ समिति हो, त्यस कारणले यो विषयवस्तु मिलेको छैन, यो त पटक्कै मिलेको छैन, यो नमिलेकै विषयवस्तु हो। हामीले निर्देशन दिँदाखेरि, हामीले लैजाँदाखेरि, हामीले कुराकानी गर्दा यो कुराले चाहिँ के गरिरहेछ भनेर भन्दा म त कहिले कहिले कस्तो लाग्छ भने एउटा मात्रै होइन, हाम्रो संसदमा पनि हाम्रो संसदकै चाहिँ कुनै नहुने जस्तो सरकारले जे भने आज हटा भन्यो हटाइदियो, भोलि राख भने राखिदियो, संसदको त केही नभए जस्तो, संसदको चाहिँ केही नभएको जस्तो मलाई गहिरो गरी चाहिँ अनुभूति हुन्छ, गहिरो गरी। यो यहाँ मात्रै होइन, यो समितिमा मात्रै कुरा होइन, त्यो अन्यत्र पनि त्यस्तै हुन्छ। समितिको त मैले एकदम लडेर कुराकानी गरेँ जहिले पनि हाम्रो चाहिँ सचिवालयले, हाम्रो चाहिँ सम्मान्यज्यूहरूले, हाम्रो कर्मचारीहरूले त हाम्रो संसदलाई के गरेर बलियो हुन्छ भन्नेतिर चाहिँ लैजानेको कुरा हुन्छ त। शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा पनि बजेटमा पनि सरकारले चाहिँ हेरी तँलाई 2 लाख रुपियाँ पनि दिन्न भनेर भनेपछि मान्नुपर्ने बाध्यता, अनि त्यसपछि अरू काममा पनि के हो भने सरकारले भने हो भनेर भनेपछि यतातिर चाहिँ यो गइरहेको छ। यस कारण यसमा गम्भीरताका पूर्वक चाहिँ ध्यान जानुपर्छ भन्ने मेरो एकदम भनाइ। अब हुँदाहुँदै अब यहाँ चाहिँ त विषयवस्तु त के आउन थाल्यो भने समिति र चाहिँ सचिवालय यस्तो त हुनु हुँदैन नि त, यसो गरेपछि त हामी त चाहिँ डुब्नेतिर जान्छौँ।
यो भइरहेछ नि अहिले, जस्तो हाम्रो राज्य व्यवस्था समितिमा नि भएको विषयवस्तु त्यही हो। अहिले यतातिर लिएर गएर त हामी त डुब्छौँ यो त, किनभने यो त चाहिँ एकदम अन्योन्याश्रित सम्बन्ध हुनुपर्ने विषयवस्तु हो नि। त्यहाँ त बरु क्लियर भएन भने हाम्रो सचिवालयका चाहिँ सचिवज्यू होइन, तपाईँको चाहिँ यहाँ जिम्मेवार तपाईँ जति चाहिँ साथीहरू हुनुहुन्छ तपाईँहरूले त बरु क्लियर भएन भने तपाईँहरूले क्लियर गर्नको लागि अरू के गर्ने भनेर भन्नु पऱ्यो। तर क्लियर भएर त त्यो एउटै लैजानु पऱ्यो नि त, नभए त अजिलो हुन्छ जस्तो लाग्यो। मान्य गरिमाले चाहिँ त्यो विषयवस्तु यहाँ उठाउनुको गम्भीर छ कुरा त, विषयवस्तु त गम्भीर छ नि त, त्यो सामान्य त होइन नि त। त्यहाँ लिएर गएर त्यसपछि आउँदा आउँदा यसको बाहिर गयो भने त यसले त हाम्रो समिति त झन् कमजोर बनाउँछ नि त, यस्तो गर्नु हुँदैन। दुईवटा तरिका, एउटा मान्य सभापतिज्यूले भनेकै तरिका सही छ, ल तिमीहरू बोलाऊ हामीलाई एक महिनामा भन्ने, तर हाम्रो कुनै चाहिँ हाम्रो आकस्मिक रूपमा हामी त्यहाँ जानुपर्छ, आकस्मिक रूपमा जानुपर्छ। यो विषयवस्तुमा चाहिँ अब कहिले गर्ने के गर्ने भनेर भन्दा म चाहिँ समितिको सदस्यको हैसियतले के भन्छु भने मान्य सभापतिज्यूले अब त्यहाँ जाँदा त मिलाउनु नै पर्ने हुन्छ, आज फलान दिन जाने भनेर आकस्मिक त के हुन्छ र, कहिले गर्ने भन्ने अधिकार मान्य सभापतिज्यूलाई दिने। अनि त्यसपछि त्यहाँ धेरै लामो पनि कुरा होइन नि त, हामी त आधा घन्टा गयो नि भयो, त्यहाँ हामीलाई केही पनि गर्नु पर्दैन कि, कोही जानु पनि पर्दैन त्यहाँ देखाउनुलाई, हामी आफै हेरिहाल्छौँ नि, सिंहदरबार भित्र छ होइन। हामी त्यहाँ गइसकेपछि के गर्छौँ भने हामी जानकारी दिन्छौँ है, हामी त्यहाँ त मान्छे त बसिरहेको हुन्छन् होला नि त, कोही न कोही लिएर गएर हामी जानै नसक्ने भनेर भन्ने त विषयवस्तु हुँदैन।
जानकारी नदिए पनि त्यो इस्यु छैन।
त्यसरी जाने अधिकार चाहिँ मेरो, मैले त अहिले पनि राखेँ र अहिले पनि मान्य सभापतिको यो अधिकार लिने, त्यसपछि हामी छलफल गरेर ल जाउँ न त भनेर हेर्ने र त्यसको पनि ल्याएर यहाँ राख्ने हो भने अब अलि चाहिँ छिटो गर्नलाई मद्दत पुग्छ कि भन्ने लाग्छ। एउटा त्यसको बारेमा चाहिँ एउटा सिफ्टकै बारेमा हामीले सोच्नुपर्छ, अरू अरू कुरा गरेर त यो गफै मात्रै हो चाहिँ ल्याउन सकिन्छ। सिफ्ट गर्न सकियो भनेदेखि चाहिँ 3 सिफ्ट त नेपालमा गाह्रै होला, तर 2 सिफ्टसम्म चाहिँ के हुनसक्छ भने हुनसक्छ। त्यसो भयो भने अलिकति हुनसक्छ जस्तो लाग्छ मलाई।
पछिल्लो चरणमा चाहिँ अब कन्ट्र्याक्टरसँग अब हामीसँग दुईवटा विकल्प थियो, एउटा ठेका तोडेर जाने, एउटा चाहिँ यही कन्ट्र्याक्टरलाई नै काम गराएर कसरी हुन्छ काम गराएर समयमा सक्ने भन्ने नै हो विकल्प। दुईवटा विकल्पमध्ये उचित विकल्प चाहिँ हामीले छानेको हो जस्तो लाग्छ मलाई, होइन। मैले अब यो सम्मानित यो समितिमा यही नै निवेदन गर्न चाहेँ। अब विश्वास के भन्ने विषयमा चाहिँ कन्ट्र्याक्टरसँग भएको छलफलमा उसलाई चाहिँ अब हामीलाई चाहिँ निर्देशन पनि प्राप्त भयो, समितिबाट निर्देशन पनि प्राप्त भयो, होइन। अनि यो एडजस्टमेन्ट चाहिँ तिमीले जसरी पनि गर्नुपर्छ, अब योभन्दा चाहिँ दायाँ बायाँ गएर हामी सम्भावना पनि छैन। यो अन्तिम अब हामीले फर्मली भन्दा उसलाई चाहिँ अन्तिम पटक हो, होइन। अब यसरी सधैँ चाहिँ म्याद थप गरेर जान सकिँदैन भनेपछि उसले अहिले पछिल्लो चरणमा उसका पछिल्ला गतिविधि र अहिलेको गतिविधि कम्पेयर गर्दाखेरि गर्छ कि भन्ने चाहिँ हामीलाई पनि अलिक उत्साह भएको। र अब अहिले चाहिँ खोइ त फेरि चाहिँ 3.3 हुनुपर्ने 0.89 भयो भन्ने विषयमा चाहिँ यो अहिले स्पिड चाहिँ उसले अब सामानहरू मगाउने यो क्रम चाहिँ भएको कारणले पनि अलिकति ढिला सुस्ती ती सामानहरू आयो भने अलिक छिटो चाहिँ हुन्छ। यो त्यति ठुलो चाहिँ ऊ होइन, यसलाई मेकअप चाहिँ गर्न सकिन्छ। र यो अहिले यो महिना जति उसको ल्यागिङ भएको छ, अब बाँकी अवधिमा चाहिँ फेरि यसलाई एडजस्टमेन्ट गरेर जान्छौँ हामी। त्यो चाहिँ हाम्रो चाहिँ नियमित हुन्छ, त्यो एडजस्टमेन्ट गरेर जान्छौँ। त्यो विषय मैले चाहिँ निवेदन गर्न चाहेँ। अब विथ पेनल्टी चाहिँ म्याद थप भन्ने चाहिँ यस्तो हजुर, यो के अरे हर्जना लाएर म्याद थप भन्ने हुँदैन, हर्जना लाएर काम सम्पन्न गर्ने भन्ने मात्रै हुन्छ, म्याद होइन त्यो। हर्जना लगाएर म्याद दिएको होइन त्यो, होइन।
हर्जना लगाएर काम सम्पन्न
हर्जना लगाएर काम सम्पन्न गर्ने भन्ने हुन्छ, होइन। त्यो अर्को बाटो हो त्यो।
त्यो हर्जना
त्यो
हर्जना लगाएर म्याद थप
मात्रै
1,000 त्यो कुन अवस्थामा हो त्यो त्यस्तो महिलाको
गरे होइन, होइन ए होइन। यसो हजुर, अब उसले चाहिँ के हो भने अब काउ बाहिरको परिस्थिति होइन, होइन। उसलाई उसका आफ्ना इनएफिसियन्सीले उसको फेरि कन्ट्र्याक्टको शर्त पनि हुन्छ। उसले म 3 सिफ्टमा काम गरेर यो काम चाहिँ यति दिनमा सम्पन्न गर्छु भनेर भनेको चिज उसले 3 सिफ्ट गरेन, 2 सिफ्ट गर्यो अथवा 1 सिफ्ट मात्रै गर्यो। उसले चाहिँ डिप्लोइमेन्ट अब लेबर कम राख्यो, होइन, ती कारणले चाहिँ उसको भएको हो त्यो, होइन। त्यसको शर्त यो कन्ट्र्याक्टको शर्त र त्यो कन्ट्र्याक्टको शर्त फरक फरक हुन्छ, होइन।
त्यो पेनल्टी
यो कन्ट्र्याक्टरको शर्त
ए
कति दिनसम्म पेनल्टी गरेर उसले अब कति दिनसम्म काम
अहिले हजुर
प्रोग्रेसको
गर्नु पाउँछ?
उसलाई यस्तो हजुर
आधारले नि हो, होइन? प्रोग्रेसको आधारले पनि 4 पटक थप्दा भएन भने पाँचौँ थप्छौँ, तर विथ पेनल्टी भनेको होइन नि।
होइन होइन त्यस्तो पाएन, होइन होइन त्यस्तो हुँदैन हजुर। पाँचौँ थप्छौँ भन्ने हुँदैन। अब उसलाई चाहिँ म्याद थप गर्ने आधार जस्तो इक्जाम्पलको लागि यही कन्ट्र्याक्टरलाई इक्जाम्पल लिउँ, होइन। इक्जाम्पल अब हामीले चाहिँ आजसम्म मात्रै म्याद थियो भने उसले आजसम्म चाहिँ म्याद भयो, भोलिदेखि चाहिँ जरिवाना लगाएर काम सम्पन्न गर्ने, काम अगाडि बढाउने हो।
त्यो अवस्थामा पाँचौँ पटक थप्दा पनि त्यो अवस्था आउन सक्दैन।
हजुर, कस्तो भन्नु?
पाँच पटक थप्यौँ हामीले, चार पटक थप्दा के भनेर थप्यौँ भने काम सक्छ।
ए होइन, यसो हजुर, त्यो चाहिँ फरक प्रसङ्ग हो होइन। यसको चाहिँ कस्तो हो भने यसलाई हामीले उसको चाहिँ रङ्गशालाको चाहिँ 3 सिफ्टमा काम गर्छु भनेको कन्ट्र्याक्टरले हामीसँग 300 दिनमा यो सबै सक्ने भनेको हुनाले हामीसँग अवधि छैन होइन। 3 सिफ्टमा काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ, तिमीले यति यति लेबर चाहिँ जम्मा गर्नुपर्छ, यो गर्नुपर्छ, मेसिन इक्विपमेन्ट यसरी डिप्लोइमेन्ट गर्नुपर्छ भनेर उसँग शर्त नै त्यही थियो होइन। तर यो कन्ट्र्याक्टरको शर्त।